एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.
Press चौतारी नेपालको आठौं अधिवेशन जेठ 6 गतेबाट राजधानीमा सुरु हुँदैछ। एमाले सरकारको नेतृत्व गरेकाले पनि यसपटकको चौतारीको अधिवेशन विशेष खर्चिलो हुने सम्भावना छ। अहिले एमाले भित्रको पत्रकारहरूको साझा चौतारीमा संस्थापनको तर्फबाट गणेश बस्नेत र माधव नेपाल खेमाबाट महासचिव माधव नेपाल अध्यक्ष पदमा प्रतिस्पर्धा गर्दैछन्। स्पष्ट रूपमा आफ्नो प्यानल घोषणा गरिसकेका नेपाल र बस्नेत चौतारी अधिवेशनको चुनावी मैदानमा भिड्नेछन्। नेताहरू पनि आफ्नो बढी चाकडी र सेवा गर्ने खालका पत्रकारहरूलाई चौतारीको अधिवेशनबाट नयाँ नेतृत्वमा ल्याउन चाहन्छन्। आफू अहिलेको कार्य समितिमा रहेकाले पनि चौतारीको परम्परा अनुसार आफूले यसपटकको नेतृत्वमा दावी गरेको बताउँछन्।
पत्रकार महासङ्घमा पनि हामीले चाहिँ आफ्नो झन्डा गाड्न सफल भएका छौँ। हामीले हाम्रा साथीहरूलाई विजय गराउन सफल भएका छौँ। यी त रहे तिनवटा हाम्रा कुराहरू। अझ हामीले गर्न धेरै बाँकी छ। म चाहिँ महासचिव हुँदा केही कुराहरू प्रतिबद्धता जनाएको थिएँ। त्यो प्रतिबद्धतालाई हामीले चाहिँ पुरा गर्नको लागि पनि मेरो अहिले अध्यक्षताको चाहिँ उम्मेदवारी आवश्यकता छ भन्ने मलाई लाग्छ। यी साथीहरूको भनाइ तैँले ठिक गरिरहेको छ, तेरो मुद्दाहरू ठिक छ, तैँले उठान गरेका विषयवस्तुहरू ठिक छ, ती मुद्दाहरू समाधान गर्नको लागि पनि तँ एकचोटि अध्यक्ष हुनुपर्छ भनेर अधिकांश साथीहरूले, धेरै साथीहरूले भनिरहनु भएको छ। मेरो मुद्दा, मैले उठान गरेका मुद्दाहरू अथवा यो टिमले उठान गरेका मुद्दाहरू समाधान गर्नको लागि यो म आवश्यक छ भन्ने लाग्छ। किनभने म अहिले सङ्गठन विभाग प्रमुख पनि भएको कारणले म आवश्यक छ भन्ने मेरो भनाइ हो।
आठौं अधिवेशनमा देशभरबाट 600 भन्दा बढी प्रतिनिधिले चौतारीको नयाँ नेतृत्व चयन प्रक्रियामा भाग लिँदैछन्। चौतारीको अधिवेशनमा ओली र नेपालका गुट अगाडि सरेका कारण पनि यसपटकको चुनावलाई सर्वसम्मत नेतृत्व चयन गर्न सकिने अवस्था छैन। त्यसैले पनि नेताहरूले नेतृत्वमा प्रभाव छाड्न सक्ने उम्मेद्वारहरूलाई अगाडि सारेका छन्। यद्यपि सर्वसम्मत प्रयास सम्भव भए अहिलेका दुवै अध्यक्षको विकल्प खोज्दै चौतारीको नेतृत्वको लागि अर्को व्यक्ति ल्याउनका लागि नेताहरूले विशेष पहल गर्न सक्ने चौतारी निकटका केही पत्रकारहरूको बुझाइरहेको छ। प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओलीले आफ्नो तर्फबाट प्रेस चौतारीका पूर्व वरिष्ठ उपाध्यक्ष गणेश बस्नेतलाई अगाडि सारेका छन्। चौतारीको बुटवलमा भएको छैठौं अधिवेशनमा पनि बस्नेत अध्यक्षको उम्मेद्वार भएका थिए। तर पछि उनले अहिलेका प्रधानमन्त्रीका प्रेस सल्लाहकार प्रमोद दाहाललाई समर्थन गरेका थिए। विगतमा आफूले सहमतिका लागि पटक पटक त्याग गरेकाले अहिले आफूले नेतृत्वको दावी गरेको उनी बताउँछन्।
एउटा संस्थापकका हिसाबले प्रेस चौतारी नेपाललाई जसरी हामीले अगाडि बढाउनु पर्छ भन्ने मेरो मान्यता थियो, त्यो मान्यता अनुसार अगाडि बढाउन र प्रेस चौतारी नेपाल जुन संस्था हामीले निर्माण गऱ्यौँ, नेपालका खास गरी श्रमजीवी सञ्चारकर्मीहरूका विषयमा दह्रो ढङ्गले खुट्टा टेक्नका लागि र ती उनीहरूकालाई मैले अघि नै भने सम्मानपूर्वक अवस्थामा बाँच्न सक्ने अवस्था पुर्याउनका लागि जुन हामीले अभियान सञ्चालन गरेका छौँ, त्यो कामका लागि नेतृत्वमा पहिलो पदमा नपुगेसम्म त्यो कार्यान्वयन गर्न सक्ने अवस्था हुँदैन। विगतमा मैले ती सबै पदकामा बसेर आफ्नो कार्य सम्पादनका अनुभवका आधारमा अहिले नेतृत्व दावी गरेको हुँ।
यसपटकको चुनावमा चौतारीका पुराना नेताहरू धेरैले नै बस्नेतलाई समर्थन गरेका कारण पनि उनको जित नजिक रहेको धेरैको अनुमान छ। पक्कै पनि एमाले निकट पत्रकारहरूको संस्था भएकाले पार्टीको प्रचार प्रसार गर्न सहयोग पुर्याउनु पनि चौतारीको कर्तव्य हो। तर पछिल्लो समयमा चौतारीका नेतृत्वले पार्टीलाई भन्दा आफू निकट मानिने नेताहरूको गुणगान बढी गर्ने गरेको पाइन्छ। त्यसैले पनि आगामी दिनमा चौतारीको नेतृत्वले श्रमजीवी पत्रकारको हितमा अगाडि सर्न सके आगामी चौतारीको नेतृत्व पनि त्यही दिशातर्फ केन्द्रित हुनेछ। क्यामेरा पर्सन गगन अर्यालका साथमा ABC reporter Ganesh Khaniya, Kathmandu.
ABC news तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.